कोही अमेरिकामा पिएचडी पनि मतलब पिएचडी पनि पुरा गरिसकेका छन्, कोही चाहिँ जोलाई इङ्ल्यान्डमा छन्, कोही अस्ट्रेलियामा छन्। यस विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू कमसेकम चाहिँ 35-36 जना डाक्टरै छन्। इन्जिनियर त गनेर पनि गर्न सकिँदैन, अथाह रूपमा छन् इन्जिनियरहरू उत्पादन भएका छन्। आफै त्यही किचनको भात खान्छौँ हामी, त्यही नानीहरूलाई खुवाउँछौँ र यहाँ चाहिँ मतलब आवासमा बस्नेहरूलाई चाहिँ निकै नै सुविधा छ भन्ने चाहिँ मलाई लाग्दछ।
होइन, यी बच्चाहरू कहाँ लैजाने हुन्, बोर्डर पार गर्ने हुन् कि बिक्री वितरण गर्ने हुन् कि भनी त्यो जुन नकारात्मक नियत भएका साथीहरू मैले के सन्देश दिन चाहन्छु भने।
यो थोरै देखाउन खोजेको उनीहरूको दुईजना नानीहरूको ब्याग यहाँ राखिएको छ। उदय र नन्दनीको ब्यागहरू यहाँ छ र उनीहरूलाई उनीहरूका आवश्यक चिजहरू के के छन् ती सबै यहाँ राखिनेछ भने जुन दुईजना नानीहरू आउन सकेनन्, आउन पाएनन्, उनीहरूको चाहिँ ब्यागहरू यहाँ राखिएको छ र यिनी ब्यागहरू उनीहरू आउने छन् भन्ने हाम्रो पनि आशा छ भने यी ब्यागहरूको पनि नानीहरूलाई प्रतीक्षा छ। दर्शकहरू, बौद्धिकाली 3 नवलपरासीका चारजना अति मिल्ने साथीहरू पूजा गाहा, मुना गाहा तथा उदय बिरकट्टा र नन्दनी बिरकट्टाको बारेमा अब तपाईलाई धेरै कुरा थाहा भइसकेको छ। हामीले चारजना मध्ये नन्दनी र उदयलाई महान मनको धनी उद्धवराज गुरुङको ठुलो साथ र सपोर्टमा झापा जिल्लाको काँकरभिट्टामा रहेको नर्थ पोइन्ट बोर्डिङ स्कुलमा आवासीय रूपमा राख्दै पढाउने गरी लिएर आएका छौँ भने मुना र पूजाका बाबाले कुरै नबुझेपछि उनीहरू छुटेका छन्। तर पनि कुनै पनि बेला उनीहरूलाई यस ठाउँमा ल्याउन र राख्नको लागि उद्धवराज गुरुङ राजी हुनुहुन्छ। आज हामी यस भिडियोमा नन्दनी र उदयले पढ्ने स्कुल कस्तो छ, स्कुलका प्रिन्सिपलसँग पनि कुराकानी गर्दैछौँ भने हामीसँगै आउनुभएको नवलपुर बौद्धिकाली वडा नम्बर 3 को वडा सदस्य लक्ष्मी थापालाई चाहिँ यो अवसर कस्तो लागेको छ, उहाँबाट पनि केही प्रतिक्रिया लिनेछौँ। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म झापा जिल्लाको काँकडभित्तामा आएको छु। स्कुलमा यति बेला म आइसकेको छु र नानी बाबुहरूलाई पनि यहाँ हामीले राखिसकेका छौँ, भर्ना गरिसकेका छौँ र अरू सबै कुराहरू गरिसकेपछि अब हामी यहाँ स्कुलको फाउन्डर तथा प्रिन्सिपल र हामीसँगै आउनुभएको जनप्रतिनिधि पनि हुनुहुन्छ लक्ष्मी थापा सरसँग यहाँ आइसकेपछि यो स्कुलको विषयमा उहाँलाई लागेका कुराहरू के छन् त, यही विषयमा कुराकानी गर्न जाँदैछौँ।
हजुर, मेरो नाम हरिकुमार अधिकारी हो। म चाहिँ एसएलसी परीक्षा उत्तीर्ण गरेपछि काठमाडौँ गएर मैले एलएलबी, एमए एलएलबी अध्ययन पछाडिबाट म घर फर्केर आएँ। घरमा दाजुले स्कुल खोल्नु भएको थियो, त्यो स्कुल सञ्चालन गर्ने अभिभारा पाएँ र 5-6 वर्षसम्म, 6 वर्षसम्म त्यो स्कुल सञ्चालन गरेँ। त्यो स्कुल सञ्चालन गरिसके पछाडिबाट अब त्यही विद्यालयमा रहिरहनको लागि चाहिँ अलिकति चाहिँ उनीहरूलाई कम्फर्टेबल नभएको हुनाले चाहिँ 2051 सालमा मैले यो north point English boarding school को स्थापना गरेँ र सुरुवातमै कक्षा नर्सरीदेखि कक्षा 9सम्म एकैचोटि यो विद्यालयको स्थापना भएको हो र 2052 सालदेखिको चाहिँ यस विद्यालयले एसएलसी परीक्षा मा सम्मिलित हुँदै आएको हो र आजसम्मको ब्याजमा एसएलसी परीक्षामा उत्कृष्ट नतिजा ल्याउन चाहिँ सफल भएको विद्यालय हो। पहिले एसएलसी हुँदा डिस्टिङसनको कुरा आउँथ्यो, 10जना 15जना 20जना डिस्टिङसन आउँथे। अब अहिले 2-3 वर्षदेखि यतादेखिको चाहिँ अब ग्रेड सिस्टममा आएको हुनाले चाहिँ अहिले प्लस ए को कुराहरू छन्। अहिले गत सालकोमा पनि 18 जनाले ए प्लस ल्याएका थिए, त्योभन्दा अगाडि पनि 10 जनाले ल्याएका थिए ए प्लस, त्योभन्दा अगाडि पनि चाहिँ 11 जनाले ए प्लस ल्याएका थिए। र चाहिँ यो नतिजालाई हेर्दाखेरि चाहिँ यो लोकेसनमा पूर्वी नेपालमा एउटा उत्कृष्ट विद्यालयको रूपमा चाहिँ यो नर्थ पोइन्ट गनिन्छ र यस विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थीहरू अहिले चाहिँ उनीहरूलाई कोही अमेरिकामा पिएचडी पनि मतलब पिएचडी पनि पुरा गरिसकेका छन्, कोही चाहिँ उनीहरूलाई इङ्ल्यान्डमा छन्, कोही अस्ट्रेलियामा छन्। यस विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू कमसेकम चाहिँ 35-36 जना डाक्टरै छन्। इन्जिनियर त गनेर पनि गर्न सकिँदैन, अथाह रूपमा छन् इन्जिनियरहरू उत्पादन भएका छन्। र अब गत सालसम्म चाहिँ यस विद्यालयमा नर्सरीदेखि कक्षा 10 सम्ममा 782 जना विद्यार्थीहरू थिए, तर कोरोनाको कारणले यो वर्ष चाहिँ त्यति नै विद्यार्थी पुगेका छैनन्। विश्वास छ अलिक दिनमा ती विद्यार्थी सङ्ख्या पुग्नेछ भन्ने आशामा छौँ हामी। र यो विद्यालयमा 11-12 क्लास पनि सञ्चालन भइरहेको छ व्यवस्थापन संकायमा र त्यो मा चाहिँ 11मा 82-83 जना, 12मा 84-85 जना विद्यार्थीहरू अध्ययनरत छन्। अब यो विद्यालयमा आवास पनि भएको हुनाले हामीले विगत धेरै सालदेखि नै आवासमा विद्यार्थी राख्दै आएका छौँ र पठन पाठन गर्दै आएका छन्। र यसै सिलसिलामा चाहिँ यो 2077 साल पुस महिनामा चाहिँ हिमाल घलेज्यूले पश्चिम नवलपुरका विद्यार्थीहरू 4 जना चाहिँ आउँछन् भनेर चाहिँ उहाँहरूले चाहिँ बच्चाहरूको लागि एडमिसन गरेर पैसा पनि तिर्नुभयो र चाहिँ बच्चाहरू चाहिँ हप्ता 10 दिनमा आउँछन् भनेर भन्नुभयो। तर अहिले आउने क्रममा दुईजना मात्रै बच्चाहरू आए, दुईजना चाहिँ आउन सकेनन्। के कारणले आएनन् त्यो त मलाई सम्पूर्ण कुराहरू थाहा छैन, तर पनि दुईजना विद्यार्थीहरू आएका छन्। उहाँले चाहिँ ती विद्यार्थीहरूको पठन पाठनको सम्पूर्ण जिम्मेवारी लिनुभएको छ र हामीले पनि अब त्यस्ता बच्चाहरूलाई एकदमै केयर गरेर राम्ररी पठन पाठन गर्ने विचार गरेका छौँ र मलाई लाग्छ ती विद्यार्थीहरूको भविष्य उज्जवल हुनेछ। अहिले यो छात्रावासमा आवासमा बस्ने विद्यार्थीहरू चाहिँ अब गत साल त 40-45 जना थिए, तर अहिले कोरोनाको कारणले गर्दाखेरि विद्यार्थीहरू कम्ती छन्, तर पनि चाहिँ अहिलेसम्म 16-17 जना छन्। अब यो महिनाको 15 गतेदेखिको चाहिँ कक्षा 10 का विद्यार्थीहरू 15-16 जना आउनेछन्। त्यसै गर्दाखेरि 30-35 जना विद्यार्थीहरू आवासमा बस्ने हुन्छन्। आवासमा अब हामी नानीहरूलाई बिहान 6:30 बजे उठाउँछौँ। उठाइसके पछाडि नानीहरूलाई चिया बिस्कुट खान दिन्छौँ। त्यस पछाडिबाट नानीहरू चाहिँ ट्युसन पढ्न जान्छन्। 8:30 बजीसम्म नानीहरू ट्युसन पढ्छन्। त्यसपछि नानीहरू आउँछन्। आएर चाहिँ नानीहरूले चाहिँ कसलाई खाजा खान्छन्। अब चाहिँ खाजा खान्छन्। खाजा खाइसकेपछि लुगाहरू लगाउँछन् र तयारी भएर 9:30 बजे विद्यालय जान्छन्। 9:30 बजे विद्यालय गइसके 12:30 बजे चाहिँ लन्च ब्रेक हुन्छ। त्यो लन्च ब्रेकमा 12:30 बजे नानीहरू आएर खाना खान्छन्। त्यस पछाडिबाट फेरि नानीहरू विद्यालय जान्छन्। विद्यालयबाट चाहिँ अब 3:30 बजे 3:45 बजे छुट्टी हुन्छ। आइसकेपछि उनीहरू 45 मिनटसम्म चाहिँ लुगासुगा फेर्ने ओर्ने खाजा खाने गर्छन्। अनि त्यस पछाडि आधा घन्टा रेस्ट गर्छन्। त्यस पछाडि उनीहरू फेरि ट्युसन जान्छन्। बेलुका 7:30 बजीसम्म ट्युसन पढ्छन्। त्यस पछाडि आएर नानीहरू खाना खान्छन्। खाना खाएर आधा घन्टा जति आराम गर्छन्। त्यसपछि नानीहरू चाहिँ ओछ्यानमा जान्छन्। अब आवासमा चाहिँ अब अन्त अन्त विद्यालयहरूमा वार्डेन राखेर सञ्चालन गरेका छन्। वार्डेन त मैले पनि राखेको छु, तर पनि म पनि त्यही क्षेत्रमा त्यही आवासभित्रै बसेर नानीहरूलाई चाहिँ अलिकति केयर होस् भनेर राम्ररी चाहिँ हेरविचार हामीले आफैले गरेका छौँ। त्यसले गर्दा के लाग्छ भनेदेखि हामीले अरू कसैको जिम्मा लगाएका छैनौँ। आफै त्यही किचनको भात खान्छौँ हामी, त्यही नानीहरूलाई खुवाउँछौँ र यहाँ चाहिँ मतलब आवासमा बस्नेहरूलाई चाहिँ निकै नै सुविधा छ भन्ने चाहिँ मलाई लाग्दछ। गीत गाउनेलाई गीत पनि सिकाउँछौँ, नाच्नेहरूलाई नचाउन पनि सिकाउँछौँ, कराटे खेल्नेलाई कराटे पनि खेल्न सिकाउँछौँ, भलिबल खेल्ने भलिबल खेल्छन्, फुटबल खेल्ने फुटबल खेल्छन्, क्रिकेट खेल्ने क्रिकेट खेल्छन्, अब बास्केटबल खेल्ने बास्केटबल खेल्छन्। हामीले सबैको चाहिँ मतलब प्रशिक्षकहरू राखेका छौँ र नानीहरूलाई चाहिँ हामीले चाहिँ दिन सक्ने कुराहरू चाहिँ हैन जे जति हुनसक्छ हामीले चाहिँ प्रयास गरेका छौँ र जो नानीहरू चाहिँ जुन विषयमा बढी चासो राख्दछ त्यसैमा प्रति चाहिँ नानीहरूलाई मतलब शिक्षा दिने हामीले जमर्को गरेका छौँ र हामीलाई लाग्छ हामीले जुन व्यवस्था गर्न लागेका छौँ विद्यार्थीहरूले पाउनुपर्ने सम्पूर्ण कुराहरू चाहिँ पाउन सक्छन्।
दर्शकहरू, जब हामी नवलपुर जिल्लाको बौद्धिकाली गाउँपालिका वडा नम्बर 3 को डेढ गाउँ रखुवामा पुग्यौँ र विषय सार्वजनिक गऱ्यौँ। अब मैले जोड्न चाहिनँ कि धेरै कुरा हजुरले नै बुझिसक्नु भएको छ र नानीहरूको सबै तयारी भइसकेपछि यहाँसम्म अथवा नर्थ पोइन्ट इङ्ग्लिस बोर्डिङ स्कुलसम्म ल्याउने तयारी सम्पूर्ण रूपमा हुँदै गर्दाखेरि र अन्तिममा गएर कसैले भड्काउँदै गर्दा, विशेष गरेर दुईजना नानीहरूको बाबालाई अथवा त्यो परिवारलाई कसैले भड्काउँदै गर्दा सकेसम्म चाहिँ हामीले 2-4 दिन गर्ने प्रयासले अझै पनि त्यो परिवारलाई केही प्रभावित गर्न सकिन्छ कि अथवा हाम्रो वास्तविक कुरा बुझाउन सकिन्छ कि, यदि त्यो परिवारले केही वास्तविक कुरा बुझ्यो भने नानीहरूको भविष्य त बन्छ नि, हामी 2-4 दिन अझै दुःख पाऊँ भन्ने हिसाबले हामी त्यहाँ लाग्दै गर्दाखेरि एक प्रकारले भन्नुपर्दाखेरि बिहान एक छाक र बेलुकी एक छाक मात्रै खाएर दिनको खाजा पनि बिर्सेर हामी सँगै सँगसँगै त्यो परिवारलाई कन्भिन्स गर्नको लागि पनि लाग्नुभएको र त्यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, सबैले विश्वास गरेर पठाउनु भएको जनप्रतिनिधि बनाउनु भएको लक्ष्मी थापा सर हुनुहुन्छ। हामीसँगै म पनि नानीहरूले, मेरो ठाउँको मेरा बालबालिकाहरूले, म एउटा अभिभावक पनि भएको कारणले गर्दाखेरि कस्तो ठाउँमा जाँदैछन् र भनेको जस्तो हो कि होइन त, म आफै गएर देखेर आउँछु, बुझेर आउँछु भनेर हामीसँगै आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, सबैमा नमस्कार।
हजुर, यहाँसम्म आइयो सर।
हजुर, परिचय त अब रेशम सरले दिइसक्नुभयो, तैपनि म लक्ष्मीबहादुर थापा, नवलपुर जिल्लाको बौद्धिकाली गाउँपालिका वडा नम्बर 3 को जनप्रतिनिधि। सप्तरङ्गी मिडियाबाट रेशम बोहराजी गरिब उत्थानको लागि के आर्थिक सहयोगको लागि एउटा टिम लिएर जानुभएको थियो। करिब 6 जनाको टिम लिएर जानुभएको थियो। त्यो सहयोगी हातहरू लिएर पुग्नु भएको थियो। उनी केशबहादुर दमाई, जसलाई उहाँहरूले केही आर्थिक सहयोग जुटाउनु भयो। उनीहरूसँग मोबाइलको सुविधा थिएन, सानो भएर मोबाइल किनिदिनु भयो। अब त्यही क्रममा हामी त्यो बस्ने क्रममा त्यही नजिकै मेरो छिमेकी बालबच्चाहरू, जसको उसको बालबच्चाको मम्मीलाई उसको बाउले लैदिएको छ र उसको बाबुआमा चाहिँ छैन, इन्डियातिर गएको छ, 3-4 वर्ष भयो हराएको, सम्पर्कमै छैनन्। आर्थिक सहयोग पनि केही भएको छैन। पालन पोषण र हजुरको शिक्षा दीक्षामा पनि कुनै वास्ता छैन, व्यवस्था छ, त्यो चाहिँ हामीले देखिरहेको अवस्था हो। र अरू दुईजना जुन सुरुमा परिचयमा आयो, पूर्णबहादुर गाहाका दुईटी छोरी पूजा गाहा र मुना गाहा, यी दुईजनाको अगुवाईमा अहिले जुन हामी ल्याउन सफल भयौँ बिरकट्टा, उदय बिरकट्टा बाबु र नानी नन्दनी बिरकट्टा, जुन मलाई बौद्धिकालीबाट जुन 4-5 दिनको तयारीमा बालबच्चालाई राम्रोसँग उत्थान होस्, सहयोग होस्, राम्रोसँग उनीहरूको शिक्षा दीक्षा पठन पाठन अगाडि बढोस् भन्ने हेतुले मैले 3-4 दिन लाएर उहाँ सर र म सम्झाउने कोसिसमा लाग्यौँ। तर सम्झाउँदै गर्दा अप्ठ्यारो अवस्थाहरू, बाधा अडचनहरू सिर्जना भए। त्यसलाई चिर्दै दुईजना बच्चाहरू ल्याउन सफल भयौँ भने दुईजना बच्चा ल्याउन सफल भएनौँ। त्यो चाहिँ अलिक दुःखको कुरा लागेको छ। हजुरको जुन त्यो बालबच्चाहरू हामीले लिएर हिँड्यौँ, 2 दिनमा हामी यहाँ आइपुग्यौँ, बिचमा बास बसेर 2 दिनमा आइपुग्यौँ। जुन नियत बौद्धिकालीका हाम्रा त्यहाँ अशिक्षित अज्ञान भरिएका अबुद्धि साथीहरूबाट बुझाइ होइन, यी बच्चाहरू कहाँ लैजाने हुन्, बोर्डर पार गर्ने हुन् कि बिक्री वितरण गर्ने हुन् कि भनी त्यो जुन नकारात्मक नियत भएका साथीहरू मैले के सन्देश दिन चाहन्छु भने, जुन उद्धवराज गुरुङ बुवाको भनाइ यहाँहरू सबै सुन्नुहुनेछ, उहाँले लगानी गरेर एउटा रुममा 4 जना बच्चाको लागि पढ्ने बस्ने व्यवस्था गर्नुभएको छ। त्यहाँ बुझाइ फरक थियो कि छुट्टै अलग ठाउँमा राख्ने, त्यो होइन, बोर्डिङभित्रै हो भन्ने मैले त सम्झाएको थिएँ, मैले त्यो बुझेको थिएँ। किनभने उहाँसँग क्लोजिङ नजिक नभए पनि म कसमा विश्वास थिएँ भने रेशम बोहरासँग म विश्वासिलो थिएँ र जसले गर्दा त्यहाँ समाजको साथीहरूसित बसेर को जाने त, उसको हजुरबा हजुरआमा नबुझ्ने, अलिकति ल्याउन जान पनि अप्ठ्यारो हुने, हजुर जानुहोस् भन्ने कुरा भएपछि म आफू जनप्रतिनिधि नै ती बच्चाहरू बोकेर आएको छु र अहिले यहाँ म हिजो आएको हुँ। यो सम्पूर्ण भिडियो गरेको नि छु, भिडियो भइरहेको छ, सबैले देख्न पाउनुहुनेछ। र फेरि अन्तमा के भन्न चाहन्छु भने यहाँको माहौल एकदमै राम्रो लाग्यो। यो सहयोगी हातहरू, उद्धवराज गुरुङ बुवाको सहयोगी हातहरूले अझै शिखर चुमोस् भन्न चाहन्छु। र म फेरि फर्किएपछि ती पूजा र मुनालाई सम्झाउने र त्यो परिवारलाई सम्झाउने कोसिस गर्नेछु। फेरि उहाँसँग बाचा गरेको छु, यदि उहाँले सम्झिनु भयो भने फेरि यही बोर्डिङमा ल्याउन सक्छौँ भन्ने पनि मैले यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु। र अन्त्यमा सप्तरङ्गी मिडियाले पनि शिखर चुमोस् भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
दर्शकहरू, यति बेला हामी नन्दनी र उदय बस्ने रुमभित्र छौँ। विशेष गरेर यहाँ बेडहरू देख्नुभएको छ, चारवटा बेडहरू। हामी चारजना नानीहरूको लागि स्पेसल्ली यो कोठा चाहिँ उद्धवराज गुरुङ बुवाले बुक गर्नुभएको थियो अथवा उनीहरूको लागि मात्रै प्रयोग गर्ने भनेर तयारी गर्नुभएको थियो। तर अब दुईजना नानी नआइसकेपछि दुईजना नानीहरूले दुईवटा बेड युज गर्नेछन् भने अब अरू चाहिँ अब उहाँहरूले मिलाउनु हुनेछ। यो थोरै देखाउन खोजेको उनीहरूको दुईजना नानीहरूको ब्याग यहाँ राखिएको छ। उदय र नन्दनीको ब्यागहरू यहाँ छ र उनीहरूलाई उनीहरूका आवश्यक चिजहरू के के छन् ती सबै यहाँ राखिनेछ भने जुन दुईजना नानीहरू आउन सकेनन्, आउन पाएनन्, उनीहरूको चाहिँ ब्यागहरू यहाँ राखिएको छ र यिनी ब्यागहरू उनीहरू आउने छन् भन्ने हाम्रो पनि आशा छ भने यी ब्यागहरूको पनि नानीहरूलाई प्रतीक्षा छ। पक्कै पनि उहाँको अभिभावकले अझै पनि कुरा बुझ्नुहुनेछ। उहाँहरूले एउटा असल अभिभावक बन्नको लागि मात्रै पनि यो कुरो मात्रै बुझिदिए पुग्नेछ। यदि भोलिका दिनमा यदि बच्चाहरूको कुरा उहाँहरूले यसै गरी काटिराख्नुभयो भने बच्चाहरूको भविष्य बिग्रिएर जानेछ। यही कुरामा हामी अत्यन्तै चिन्तित छौँ। यति राम्रो अवसर गुमाउनु भएको छ र यो अवसर मात्रै गुमेको छैन कि बालबालिकाको यो सुन्दर भविष्य निर्माण गर्ने अवसर पनि गुमेको छ। अझै पनि कुरा बिग्रिसकेको छैन। अझै पनि उहाँको अभिभावकले कुरो बुझ्नुभयो भने ती दुईजना नानीहरूको भविष्य पनि उज्जवल बन्नेछ।
गीता गौतम दाहाल।
हिजो नानीहरू बाबुहरू यहाँ आइसकेपछि अलिकति केही परिचय पनि भयो होला, कुराकानी नै भयो होला, के भन्छन् नानीहरूले?
नानीहरूले त्यस्तो खासै केही भन्दैन, यहीँ राम्रो लाग्यो हामीहरूलाई आन्टी, यहीँ बस्छौँ ल हामी पनि भन्दै थियो।
तपाईँ किन यति गम्भीर हुनुभयो, आफै रुन लाग्नु भयो?
होइन,
ए नआत्तिकन भन्नु न, नआत्तिकन भन्नु, के भन्छन्?
के भन्दैनन् त्यस्तो होइन, खुसी छन्।
खुसी छन्? खुसी छन् होइन?
हजुर
जो सब नानीहरूको रेखदेख स्याहार सुसार गर्ने हजुरहरू नै हो होइन?
हजुर, हामी नि म चाहिँ खाना पकाउने अनि राति हेर्ने, उनीहरूलाई बाहिरहरू निकाल्ने ओर्ने, सुहायो भने होइन त्यस्तै हेर्ने। अर्को बहिनी चाहिँ लुगाहरू धोइदिने ओर्ने हेर्ने नुहाइदिने त्यस्तै छ।